बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईहरुको जीवनमा शान्ति, आनन्द र भरिपूरीले बास गरेको होस् र तपाईको सम्पूर्ण कुरामा परमेश्वरको हात, परमेश्वरको साथ र परमेश्वरको अनुग्रह रहिकन तपाईलाई सबै कुरामा परमेश्वरको सहायता अनि परमेश्वरको असीम कृपाले तपाईको जीवनलाई भरिकन तपाईको जीवनमा आनन्द, उत्साह अनि परमेश्वरको कृपा तपाईहरुसँग रहनको निम्ति परमेश्वरले तपाईलाई सहायता गर्नुभएको होस्। यो दिनमा परमेश्वरले तपाई र मलाई एउटा शक्तिशाली परमेश्वरको उपस्थितिले भर्नुभएको होस् अनि हाम्रो जीवनभित्र भएका हरेक दुर्बलताहरूलाई, हामी भित्र भएका हरेक अपवित्रतालाई परमेश्वरको रगतले तोडिकन हामी साँच्चै शुद्ध, पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने एउटा बलिको रूपमा परमेश्वरले हाम्रो जीवनलाई स्वीकार गर्नुभएको होस्। किनभने यो जीवन परमप्रभुको निम्ति हो, यो जीवन परमेश्वरले हामीलाई दिनुभएको अनि यस जीवनबाट हामी जीवित परमेश्वरलाई आराधना, प्रशंसा अनि महिमा गर्नेछौँ। मेरा प्रिय मित्रहरू, आजको दिन नि हामी परमप्रभुको शक्तिशाली उपस्थितिबाट एउटै कुरा सिक्नेछौँ कि परमप्रभुका जनलाई कुनै अधर्मले, कुनै दुष्टको युक्तिले, कुनै शैतानका योजनाले काम गर्न सक्दैन। तपाईँ चाहिँ शक्तिशाली परमेश्वरको जन हुनुहुन्छ। तपाईँ जब परमेश्वरको राज्यमा खडा हुनुहुन्छ नि, तपाईँले जब परमेश्वरको आशिषलाई प्राप्त गर्नुभएको छ, तपाईँले येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन विश्वास गर्दै गर्दा नि हरेक दुर्बलतामाथि, दुष्टको अधिकारमाथि, शैतानका योजनाहरूमाथि तपाईँले विजय पाउनु भएको छ। त्यो चाहिँ मेरो बोलीको कारण होइन, मेरो कर्मको कारण होइन, मेरो विश्वासको कारण होइन, तर जीवित परमेश्वरको आज्ञा र प्रतिज्ञाको कारण हो। किनभने येशूले चाहिँ यसरी नै भन्नुभएको छ। हामी यो घडी पहिलो यूहन्नाको पुस्तकमा हामी जानेछौँ। जन खण्डलाई हामीले पढ्दै गर्दा यो खण्डले चाहिँ तपाईँ मेरो जीवनलाई साँच्चै नै आशिष तुल्याउँदछ। अनि यहाँनिर चाहिँ लेखेको वचन चाहिँ तपाईँ मेरो जीवनको निम्ति सबैभन्दा ठुलो अनुग्रहको वचन हो। अनि जहाँनिर पहिलो यूहन्नाको पुस्तक जब हामी 4 अध्यायलाई हामी जान्छौँ, त्यसको चाहिँ खण्डहरूलाई हामीले पढ्दै गर्दा चाहिँ साँच्चै नै यो आशिषमय छ। 4:4 अनि 4 देखि 6 सम्मको खण्डलाई जब हामी हेर्छौँ, त्यसले यति विघ्न शक्तिशाली रूपमा काम गर्दछ। यसरी सुरु गर्नुहुन्छ, मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिमीहरू माथि विजयी भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। किन तिमीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै कुरा गर्छन् र संसारले तिनीहरूका कुरा सुन्छन्। हामी त परमेश्वरका हौँ। जसले परमेश्वरलाई चिन्छ उसले हाम्रा कुरा सुन्छ र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ भनिकन लेखेको छ। यो वचन पढाइमा परमेश्वरले त सुन्ने, बोल्ने र सुन्ने दुवैलाई परमेश्वरले प्रशस्त मात्राको आशिष गर्नुभएको होस्। किनभने वचन चाहिँ आशिषको स्रोत हो। जब वचन तपाईँ र मेरो जीवनमा आउँछ, यसले आशिषलाई ल्याउँछ। वचन जब तपाईँ र म भित्र प्रवेश गर्छ नि, यसले हाम्रो जीवनको सम्पूर्ण भागलाई वृद्धि गर्ने काम गर्छ। किनभने वचन सामर्थ्य अनि शक्तिशाली छ मेरो प्रिय मित्रहरू। अनि यो वचन चाहिँ झन् अति धेरै शक्तिशाली छ। सुरुवातमै गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ, मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ। आज तपाईँ र मेरो जीवनमा हर एक दुर्बलताहरू हटिगएको छ। हाम्रो जीवनको हरेक परिस्थितिमा हामी डरमा, त्रासमा जिउँदै गर्दा नि हामीलाई आज तपाईँलाई परमप्रभु भन्नुहुन्छ, तिमीहरू चाहिँ परमप्रभुका हौ। अनि जो परमेश्वरको हुन्छ नि ऊ चाहिँ डराउनु पर्दैन। जो परमप्रभुसँग जोडिएको छ उसले कहिले पनि हार मान्नु पर्दैन। जसले परमेश्वरलाई आफ्नो किल्ला र शरणस्थान बनाएको छ नि त्यो कहिले पनि डरमा रहनु पर्दैन, किनभने ऊ चाहिँ परमप्रभुको हो र तिमीहरूमाथि विजयी भएका छौ। किनकि जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँभित्र जो हुनुहुन्छ नि उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। तिमीहरू चाहिँ तिनीहरूसँग विजय भएका छौ, किनभने तिमीहरूभित्र चाहिँ परमप्रभु हुनुहुन्छ। मेरो प्रिय मित्र, तपाईँ दुर्बल व्यक्ति होइन, तपाईँ कमजोर व्यक्ति होइन, तपाईँ असक्षम व्यक्ति होइन। हो, तपाईँलाई लाग्दै गर्दा तपाईँको परिस्थितिहरूमा तपाईँ रोगी देखिनुहुन्छ होला, तपाईँ दुर्बल देखिनुहुन्छ होला, संसारको परिस्थितिमा तपाईँ हारेको जस्तै देखिनुहुन्छ होला, तर बाइबल धर्मशास्त्रले चाहिँ भन्छ तिमीहरूले चाहिँ ती सबै कुरामाथि विजय प्राप्त गरेका छौ, किनभने तिमीभित्र जो हुनुहुन्छ नि त्यो चाहिँ संसारमा हुनेसँग छैन भनेर बाइबलले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ ढुक्क हुनुहोस्, तपाईँ विजयी व्यक्ति हो। तपाईँ ढुक्क हुनुहोस्, तपाईँ सामर्थ्य व्यक्ति हो। तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई कुनै अन्धकारको शक्ति र दुष्टको अधिकारले तपाईँलाई छुन सक्दैन, किनभने तपाईँभित्र चाहिँ परमप्रभु हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ डरमा, त्रासमा, हारमा होइन अनि अन्यायमा तपाईँ रहनु पर्दैन, किनभने परमप्रभु तपाईँसँग हुँदै गर्दा नि उहाँले तपाईँको जीवनलाई विजयमा परिवर्तन गर्नुहुनेछ। उहाँले तपाईँको हृदयलाई नयाँ ताजगीमा लानुहुनेछ भनेर बाइबल धर्मशास्त्रले भन्छ। 5ले भन्छ, तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै कुरा गर्छन् र संसारले तिनीहरूका कुरा सुन्छन्। है त।
तपाईँको विरोधी, तपाईँलाई दुःख दिने, तपाईँलाई कष्टमा लाने, है तपाईँको विरुद्धमा आएर तपाईँको कानभित्र, तपाईँको समझमा आएर बोल्ने, किनभने यो चाहिँ संसारको हो। संसारको कुराले चाहिँ के भन्छ भन्दा तँ बिग्रिस, तँ नासिस, तँ गलिस, तँ सिद्धिस, अब तेरो सबै कुरा भत्कियो। संसारकोले चाहिँ यसो भन्छ, तर स्वर्गकोले चाहिँ त्यसो भन्दैन। स्वर्गकोले भन्छ हामी त परमेश्वरका हौँ, जसले परमेश्वरलाई चिन्छ उसले हाम्रा कुराहरू सुन्छ र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन भनेर भन्छ। मेरो प्रिय मित्र, हामी चाहिँ परमेश्वरका हौँ अनि परमेश्वरले हाम्रो कुरा सुन्नुहुन्छ अनि परमेश्वरमा भएकाहरूले हाम्रो कुरा सुन्नुहुन्छ। अनि तपाईँ चाहिँ परमेश्वरमा भएको कारण तपाईँले हाम्रो कुरा सुन्नुहुन्छ, मेरो होइन मेरो प्रिय मित्र, वचनको कुरा तपाईँले सुन्नुहुन्छ। यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ भन्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले पाउनुभएको आत्मा चाहिँ सत्यको आत्मा हुनुहुन्छ। अनि सत्यको आत्माले चाहिँ अनन्तताको कुरा गर्छ, सत्यको आत्माले चाहिँ प्रेमको कुरा गर्छ, सत्यको आत्माले चाहिँ अरूलाई दया गर्ने कुरा गर्छ, अरूसँग बाँडचुट गर्ने कुरा गर्छ, अरूलाई वास्ता गर्ने कुरा गर्छ, खाँचोमा परेकाहरूलाई दिने कुरा गर्छ। अनि सबै कुरा चाहिँ सत्यको आत्माबाट हुन्छ। किनभने सत्यको आत्मा चाहिँ जहिले पनि प्रेमिलो हुन्छ। किनभने येशू ख्रीष्टले चाहिँ प्रेम गर्न सिकाउनु भएको छ। मेरो प्रिय मित्रहरू, येशू ख्रीष्ट स्वर्गबाट संसारमा आउनुभयो, उहाँले कलवरीको क्रुसमा आफ्नो प्राणलाई दिएर प्रेम गर्न सिकाउनु भयो। किनभने हाम्रो परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरलाई तपाईँ र मैले दिनको निम्ति उहाँले कहिले सिकाउनु भएन। तपाईँ र मलाई चाहिँ उहाँले जहिले पनि दिएर उहाँले प्रेम गर्नुभयो। अनि आज उहाँले पनि हामीलाई सिकाएको एउटै बाटो चाहिँ, मैले जसो गरी तिमीहरूलाई सिकाएँ त्यसै गरी तिमीहरूले संसारलाई पनि सिकाऊ भन्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हाम्रो परमेश्वर नै प्रेम दिने परमेश्वर हुनुहुन्छ। अनि जसले प्रेम दिन सिकेको छ, जसले प्रेम गर्न सिकेको छ नि, त्यसले चाहिँ परमेश्वरलाई देखेको हुन्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ जुन परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, जुन परमेश्वरमाथि आशा राख्नुहुन्छ, जुन परमेश्वरलाई तपाईँले विश्वास गर्नुभएको छ नि, उहाँ चाहिँ निष्कपट हुनुहुन्छ। उहाँमा कुनै पनि कपटीपन छैन, उहाँमा कुनै पनि अधर्म छैन, किनभने उहाँ चाहिँ प्रेम हुनुहुन्छ। पहिले तपाईँले रोमीको पुस्तक 12 अध्याय जसको 9, 10 अनि 9 देखि 13 सम्मको खण्डलाई पढ्नु भने यसरी सुरु गर्नुहुन्छ, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। भातृ प्रेमसँग एउटाले अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रह, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। हेर्नुहोस् है मेरो प्रिय मित्रहरू, यो चाहिँ परमप्रभुको आज्ञा हो। यहाँनिर तपाईँ र मलाई दिने अनि दिने अनि दिने कुरा सिकाउनुहुन्छ, किनभने यो चाहिँ उहाँले गर्नुभएको कुरा हो। आज तपाईँ र मेरो जीवन नि दुर्बल जीवन होइन, यो त दिने जीवन हो। यसको अर्थ तपाईँले यसरी नसोच्नुहोस् मैले तपाईँसँग केही माग्दैछु, होइन प्रिय प्रिय मित्रहरू, परमप्रभुले तपाईँसँग केही माग्दै हुनुहुन्छ होइन, परमप्रभु तपाईँलाई दिन सिकाउँदै हुनुहुन्छ। किनभने तपाईँले दिएको कारणले गर्दा कति धेरै दुर्बल भाइहरूको जीवनमा परमप्रभुको आशिष ओर्ली आउँछ। तपाईँले गरेको प्रार्थनाले, तपाईँले गरेको प्रेमले उहाँहरूको जीवनमा, कति निराश मानिसहरूको जीवनमा नि परमेश्वरको स्वतन्त्रता ओर्ली आउँछ। अनि यो स्वतन्त्रताले चाहिँ जहिले पनि विजय ल्याउँछ। त्यसकारण मेरो प्रिय मित्रहरू, प्रेम चाहिँ जहिले पनि निष्कपट हुन्छ। प्रेमले चाहिँ जहिले पनि आफूलाई भन्दा बढी अरूलाई आदर गर्छ। जसले प्रेम गर्छ नि त्यसले चाहिँ आदर गर्न जानेको सिकेको हुन्छ। प्रेम नगर्नेले आदर गर्न सक्दैन। अनि आदर कहाँबाट आउँछ त भन्दा आदर चाहिँ परमप्रभुको अनुग्रह हो, परमेश्वरको वरदान हो। जब तपाईँ अरूलाई आदर गर्न थाल्नुहुन्छ नि, अरूको विषयमा बोल्न छोड्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ हारेको व्यक्ति होइन, तपाईँ लडेको व्यक्ति होइन, तपाईँ त विजय र सामर्थ्य व्यक्ति हुनुहुन्छ। किन त भन्दा नि तपाईँभित्र परमप्रभुको आत्मा हुनुहुन्छ, उहाँ तपाईँभित्र हुनुहुन्छ। जब उहाँ तपाईँसित हुनुहुन्छ भनेदेखि नि यसले चाहिँ परमेश्वरको महिमा गर्छ अनि यसले चाहिँ शक्तिशाली परमेश्वरको प्रतिनिधित्व गर्ने काम गर्छ। त्यसकारण तपाईँ कमजोर होइन, तपाईँ दुर्बल होइन, तपाईँ हारेको व्यक्ति होइन, तपाईँ लडेको व्यक्ति होइन। मेरो प्रिय मित्र, तपाईँ त विजयी अनि सामर्थ्य व्यक्ति हो। अन्तमा हामीले पहिलो यूहन्ना 4 जसको 7 अनि 8लाई तपाईँले पढ्नु भने यसरी लेख्नुहुन्छ, प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। मेरा प्रिय मित्र, कति आशिषमय वचन छ हेर्नुहोस् त। परमेश्वरले भन्नुहुन्छ हामी एउटाले अर्कालाई चाहिँ प्रेम गर्नुपर्छ, किनभने प्रेम चाहिँ जहिले पनि परमप्रभुबाट आउँछ।
घृणा परमेश्वरबाट आउँदैन, शत्रुता परमेश्वरबाट आउँदैन, हेला परमेश्वरबाट आउँदैन, छल परमेश्वरबाट आउँदैन, दुष्ट्याइ र लम्पटपन परमेश्वरबाट आउँदैन, तर परमेश्वरबाट त प्रेम आउँछ। किन प्रेम नै होला? तपाईँलाई थाहा छ परमप्रभुबाट किन अगमबाणी आएन, यहाँनिर किन त्यो लेख्नु भएन? परमप्रभुबाट दर्शन आउँछ भनेर यहाँ किन लेख्नु भएन? परमेश्वरबाट चङ्गाइ आउँछ भनेर यहाँ किन लेख्नु भएन? किन त भन्दा नि बाइबल धर्मशास्त्रले चाहिँ के सिकाउँछ त भन्दा यी सम्पूर्ण कुरा चाहिँ बितेर जाने कुरा हो। अगमबाणी छ, चङ्गाइ छ, दर्शनका कुराहरू छ, प्रकाशका कुराहरू छ, तर यी सबै कुरा चाहिँ एक दिन बितेर जान्छ। तर तपाईँलाई थाहा छ प्रेम चाहिँ कहिले पनि बित्दैन भन्छ। प्रेम चाहिँ सदा सर्वदा रहिरहने कुरा हो, किनभने यो चाहिँ परमप्रभुबाट आउने कुरा हो। परमेश्वरले जब तपाईभित्र प्रेमलाई हाल्नुभएको छ भने नि तपाईँ आफ्नो शत्रुलाई प्रार्थना गर्न सक्नुहुन्छ। जब तपाईभित्र प्रेम छ भने नि तपाईँ आफ्नो दुर्बल भएको भाइलाई प्रेम गर्न तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। नत्र भनेदेखि नि नपाउनेसँग हाम्रो सम्बन्ध हुँदैन। जोसँग हामी केही कुरा पाउँदैन भने त्यो व्यक्तिको निम्ति हाम्रो कुनै सम्बन्धै रहँदैन। यो चाहिँ संसारको नियम हो। तर स्वर्गको नियमले चाहिँ यही भन्छ, मैले ऊबाट केही पाउँदिनँ, मलाई फरक छैन, किनभने मलाई ऊबाट पाउनको निम्ति बनाएको होइन, परमेश्वरले मलाई उसलाई दिनको निम्ति बनाउनु भएको हो। अनि यो चाहिँ प्रेम हो। अनि यो प्रेम चाहिँ स्वर्गबाट आउँछ। अनि प्रेमले अर्को कुरा के पनि चिनाउँछ त भन्दा प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन भन्छ। मेरो प्रिय मित्र, तपाईँ परमप्रभुलाई चिनेको मान्छे, म परमप्रभुलाई चिनेको मान्छे, हामी परमेश्वरमा विजयी भएको मान्छे, संसारले हामीलाई चिन्दैन, संसारले हाम्रो कुरा सुन्दैन। किन त भन्दा नि हामी चाहिँ प्रेम गर्ने मानिसहरू हौँ। तर यदि हामीमा प्रेम छैन भनेदेखि नि त्यसले परमेश्वरलाई चिन्दैन। संसारले भन्छ म चाहिँ क्रिस्चियन हुँ, मैले प्रभुलाई चिनेको छु, मैले विश्वास गरेको 20 वर्ष भयो, 10 वर्ष भयो, 30 वर्ष भयो, तर उमा प्रेम छैन भने नि मेरो प्रिय मित्र, बाइबलले चाहिँ भन्छ उसले परमेश्वरलाई चिनेको छैन। परमेश्वरलाई चिनेको व्यक्तिले नि, यदि तपाईँ परमप्रभुलाई चिन्ने व्यक्ति हो भनेदेखि नि तपाईँभित्र चाहिँ प्रेम सुरु हुन्छ, तपाईँभित्र चाहिँ यस्तो ठुलो अनुग्रह सुन्नुहुन्छ, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। 9ले भन्छ प्रेम, परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई संसारमा पठाउनु भयो ताकि पुत्रद्वारा हामी जिउन सकौँ भन्नुहुन्छ। यो परमेश्वरको प्रेम के त भन्दा उहाँले उदाहरण दिनुभयो। उदाहरण चाहिँ आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो, उहाँले आफ्नो पुत्रलाई बलि गर्नुभयो र त्यो पुत्रद्वारा चाहिँ उहाँ मानिसहरूले चाहिँ उहाँलाई चिनोस् र उनीहरूले अनन्त जीवनलाई पाओस्। मेरो प्रिय मित्र, अनन्त जीवन परमप्रभुको बोलीमा पनि छ। परमेश्वरले बोल्दै गर्दा सबै मानिसको पाप क्षमा होस्, सबैको दुर्बलताहरू हटिगएको होस्, सबैले उद्धार पाओस् भनेर उहाँले बोलेको भए पनि सबै उद्धार पाउँथ्यो। तर उहाँको त्यो प्रेम त्यसमा देखिँदैन थियो। तर जब येशू क्रुसमा टाँगिनु भयो, उहाँलाई कोर्राको चोटहरू लगाइयो, उहाँमाथि सम्पूर्ण दुर्व्यवहारहरू गरियो नि, ती सबै कुरा गर्दै गर्दा नि उहाँले आफ्नो प्रेमलाई कहिले भुल्नु भएन। अनि मेरो प्रिय मित्र, प्रेमले चाहिँ हिसाब किताब गर्दैन भनेर बाइबलले भन्छ। प्रेमले चाहिँ लेनदेनको कुरा गर्दैन भनेर बाइबलले भन्छ। प्रेमले चाहिँ यसले मलाई यति खराबी गरेको, यसले मलाई यति असल गरेको हिसाबै गर्दैन। प्रेमले त केवल दिने अनि दिने अनि दिने कुरा मात्रै गर्छ, जो येशू ख्रीष्टले तपाईँ र मलाई सिकाउनु भएको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई एउटै कुरा अनुरोध गर्छु, तपाईँ चाहिँ प्रेम गर्ने व्यक्ति हो है। तपाईँमा चाहिँ प्रेम हुनुपर्छ। जब कुनै मानिसले तपाईँलाई देख्छ नि, तपाईँ चाहिँ मा भएको प्रेमिलो स्वभावलाई उनीहरूले देख्नुपर्छ अनि उनीहरूले भन्नुपर्छ, ए येशू ख्रीष्ट त वास्तवमा यस्तै हुनुहुन्थ्यो, वचनले त वास्तवमा यसरी नै सिकाउँथ्यो। हो, आज संसारले तपाईँलाई घृणा गर्छ, हेला गर्छ, तपाईँको कुनै पनि मान मान्यता राख्छ भने केही पनि फरक पर्दैन मेरो प्रिय मित्र, किनभने संसारले मान मान्यता राख्छ भने बाइबलले भन्दै भन्दैन। बाइबलले त भन्छ संसारले तिमीलाई चिन्दा त चिन्दैन, संसारले तिम्रो कुरा सुन्दा त सुन्दैन भनेर बाइबलले भन्छ। अनि संसारले तपाईँको कुरा सुन्यो भनेदेखि त बाइबल विपरीत हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, संसारले कुरा चिन्दैन भने तपाईँ ठिक बाटोमा हुनुहुन्छ। किन त भन्दा नि तपाईँ चाहिँ संसारसँग होइन, तपाईँ स्वर्गसँग जोडिएको व्यक्ति हो। तपाईँको कुरा कसले सुन्छ त भन्दा नि तपाईँको कुरा चाहिँ स्वर्गले सुन्छ मेरो प्रिय मित्र। अनि जसको कुरा स्वर्गले सुन्छ नि, एक दिन सम्पूर्ण संसारमाथि, सम्पूर्ण यी कुराहरूमाथि परमप्रभुले तपाईँलाई राज्य गर्ने अधिकार दिनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ निडर हुनुहोस्, परमप्रभुमा एकदमै बलवन्त हुनुहोस् र परमप्रभुलाई भन्नुहोस्, प्रभु यी सबै कुराहरू त बिति जाने कुरा हुन्, तर सदा सर्वदा अमर रहने जीवित परमेश्वर तपाईँ मभित्र हुनुहुन्छ, त्यसकारण म आनन्दित छु। अब तपाईँ हारेको मान्छे हो त? तपाईँ लडेको मान्छे हो त? तपाईँ दुर्बल मान्छे हो त? तपाईँ रोगी मान्छे हो त? होइन मेरो प्रिय मित्र, तपाईँ त बलवन्त मान्छे हो। हो, आज तपाईँको जीवनमा कतिवटा दुर्बलता होला, तर मेरो प्रिय मित्र तपाईँ साहस गर्नुहोस्, परमेश्वरमा घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस् अनि आफूले गर्नुपर्ने कर्तव्यका कुरालाई पालन गर्नुहोस् है। कतिवटा सरकारको निम्ति गर्नुपर्ने, राज्यको निम्ति गर्नुपर्ने, आफ्ना सन्तानको निम्ति गर्नुपर्ने, आफ्नो परिवारका निम्ति गर्नुपर्ने कुराहरू गर्न थाल्नुहोस्। परमप्रभु तपाईँको जीवनमा आशिषलाई ल्याउनुहुनेछ।
किनभने आशिष ल्याउने सम्पूर्ण सामर्थ्य चाहिँ उहाँसँग छ। जब उहाँले ल्याउनुहुन्छ नि सबै कुरामाथि परमप्रभुले विजय दिनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको बिहान प्रेमले नि डरलाई हटाउँछ। तपाईँलाई थाहा छ यो दिन हामीले सिक्नुपर्ने कुरा किन त भन्दा पहिलो यूहन्ना 4:18 जब तपाईँ जानुहुन्छ नि यसरी लेख्छ, प्रेममा डर हुँदैन तर सिद्ध प्रेमले डरलाई हटाउँछ। किनभने डरको सम्बन्ध त दण्डसँग हुन्छ अनि जो डराउँछ त्यो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन भनेर लेख्छ। मेरो प्रिय मित्र, प्रेमले नि डर भगाउँछ, प्रेमले नि डरलाई चाहिँ पूर्ण रूपमा सिद्ध्याइदिन्छ। जहाँ प्रेम हुन्छ नि त्यहाँ डर हटाएर जान्छ। यदि तपाईँ आफ्नो परिवारसँग प्रेम गर्नुहुन्छ भने तपाईँलाई के मृत्युको भय हुन्छ र? बाबु छोरा, आमा छोरा छोरी, सम्पूर्ण फ्यामिलीहरू एकसाथमा बस्दै गर्दा कसैले मलाई मार्ला कि मेरो खानामा पोइजन हाल्ला कि भन्ने डर हुन्छ र? हुँदैन, किनभने त्यहाँ त प्रेम छ नि त। प्रेमले चाहिँ डरलाई भगाइदिन्छ। तर जहाँ डरको सम्बन्ध हुन्छ नि त्यहाँ चाहिँ दण्डसँग सम्बन्धित हुन्छ। अनि जहाँ डर हुन्छ त्यहाँ दण्ड हुन्छ भन्ने बाइबलले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ त प्रेम बाँड्ने व्यक्ति हो, तपाईँ त प्रेम गर्ने व्यक्ति हो। त्यसकारण तपाईँ संसारकै सबभन्दा बलवन्त व्यक्ति हो, तपाईँ सामर्थ्य व्यक्ति हो, तपाईँ दिने व्यक्ति हो। हो, धन सम्पत्ति दिन नसक्नुहोला, मानिसहरूको खाँचोमा विभिन्न कुराहरू दिलाउनलाई तपाईँ सहायता गर्न नसक्नुहोला, तर तपाईँ प्रेम दिन सक्ने व्यक्ति हो। अनि त्यो प्रेम चाहिँ स्वर्गीय प्रेम हो, अनि स्वर्गीय प्रेमले चाहिँ जीवन ल्याउँछ भनिकन बाइबलले भन्छ। अब कसरी दिने त भन्दाखेरि प्रेम दिनुको पहिलो अर्थ चाहिँ यो हुन्छ, तपाईँ उहाँहरूको लागि प्रार्थना सुरु गर्नुहोस्। तपाईँको छिमेकमा, तपाईँका मानिसहरूको बिचमा है जब दुर्बलताहरू छ भने तपाईँ प्रार्थना गर्न सुरु गर्नुहोस्। तपाईँले गरेको प्रार्थनाले तुरुन्तै त्यहाँ प्रभाव देखिँदैन, तर म त्यो एउटा कुरा जान्छु, जब तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ नि परमप्रभुले काम गर्नुहुन्छ। काम तपाईँ र म गर्ने होइन, हामी त प्रार्थना गर्न सक्छौँ, काम त स्वर्गले गर्छ। परिस्थिति उहाँ बदल्नुहुन्छ, कहाँ कसरी गर्नुहुन्छ त्यो तपाईँ पनि जान्नुहुन्न, म पनि जान्दिनँ, तर म यति जान्छु परमप्रभु काम चाहिँ गर्नुहुन्छ। प्रार्थनामा शक्ति छ, प्रार्थनाले छुटकारा ल्याउँछ, प्रार्थनाले बन्धनहरूलाई तोड्छ, त्यो तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र म चाहिँ डरमा त्रासमा बस्ने व्यक्तिहरू होइनौँ, हामी त बन्धनहरू तोड्ने व्यक्तिहरू हौँ। अनि बन्धन तोड्ने व्यक्ति नै डराउँदैन मेरो प्रिय मित्र, किनभने बन्धन तोड्ने व्यक्तिसम्म चाहिँ प्रेम हुन्छ, अनि प्रेम गर्ने व्यक्ति चाहिँ सिद्ध प्रेमले चाहिँ डरलाई हटाउँछ भनेर बाइबलले भन्छ। आज तपाईँको प्रेम सिद्ध छ भने तपाईँ डराउनु पर्दैन, तपाईँ हताश हुनु पर्दैन, तर परमप्रभुको भलाइ, परमप्रभुको आशिषलाई हेर्ने कोसिस गर्नुहोस्। उहाँले तपाईँलाई प्रेम गर्नुहुनेछ, उहाँले आफ्नो महिमालाई प्रकट गर्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँहरूलाई धेरै धन्यवाद। यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो, हामीसँग जोडिकन यो आशिषमय समयलाई तपाईँ हामी एकअर्कासँग रहिकन व्यतीत गर्ने मौका पायौँ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। यसरी नै तपाईँको जीवनमा प्रेमले बास गरोस्, तपाईँको परिवारमा प्रेमले राज्य गरोस्, तपाईँको जीवनबाट प्रेम बगी निस्कियोस् र तपाईँबाट अरू मानिसहरूले पनि प्रेम रूपी आशिषको अनुभव गर्न पाएका हुन्। जब उहाँले त्यो अनुभव गर्नुहुन्छ नि मेरो प्रिय मित्र, अनि तपाईँलाई प्रेम गर्न सिकाउने महान परमेश्वरको उहाँहरूले पनि आराधना गर्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, प्रेमलाई आफ्नो जीवनबाट बग्न दिनुहोस्, प्रेमलाई आफ्नो जीवनको मूल आधार बनाउनुहोस्, किनभने ख्रीष्टले पनि, ख्रीष्टको मूल आधार प्रेम हो अनि त्यही प्रेममा रहेर उहाँ कलवरीको क्रुसमा झुन्डिनु भएको छ। हुन्छ, यसरी नै आशिषमय वचन सुन्न र सहभागी हुनको निम्ति हाम्रो बेथेल टिभीलाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला र परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्राको आशिषको ढोकाहरूलाई खोल्नु भएको होस्। यसरी नै हामीसँग जोडिँदै जानुहोला, किनभने तपाईँको यो जोडाइले हामीलाई उत्साह मिल्छ अनि तपाईँले गरेको कमेन्ट अथवा तपाईँले हाम्रो निम्ति गरिदिनु भएको प्रार्थनाले हाम्रो जीवनमा आशिषको ढोकाहरू खोल्छ अनि जसले हामीलाई परिवर्तन गर्छ अनि तपाईँहरूको जीवनमा नै प्रशस्त मात्रामा परमेश्वरको आशिषलाई परमेश्वरले वर्षाउनुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई हृदयदेखि नै धन्यवाद, साथसाथै जय मसीह।